Hello my dear BBS first इयरको lovely स्टुडेन्ट्सहरू, तपाईहरुको फाइनल एक्जामिनेसन पर्सि छ, राइट? सो आजको अकाउन्टको एक्जाम कस्तो गर्नुभयो? I think आजको अकाउन्टको पेपर पनि यति सजिलो आएको थियो, क्वेसन्स पनि सजिलो, पेपर पनि सजिलो, तपाईहरुले मजाले गर्नुभयो होला। I think आज त आउट अफ 100 100 तपाईहरुको टार्गेट छ, किनभने क्वेसन्स त्यति सजिलो थियो, राइट? सो जति आयो त्यति कमेन्ट गर्नु भने चाहिँ नछुटाउनु होला। सो एनडी सरले तपाईहरुको एक्जाममा फिक्स मोडल क्वेसन नहालिदिने त कुरै हुँदैन। So POM, that means second last examination, principle of management, सुन्दै यति सजिलो सब्जेक्ट, हेर्दै देख्दै तपाईलाई लेखौँ लेखौँ लाग्ने सब्जेक्ट, कसैलाई कसैलाई चाहिँ हेर्दै इरिटेसन लाग्ने, ह्या यस्तो सब्जेक्ट के राखेको होला बिबिएस फर्स्ट इयरमा, मलाई के काम होला, किन पढ्नुपर्ने होला भनेर पनि धेरैजनाको जिज्ञासा लाग्ने। ओके, सो हामी दुईटै प्रकृतिको स्टुडेन्ट्स भए पनि तपाईहरुको लागि हामीले बेसिक लेभलदेखि आजसम्म पिओएम को केही पनि हेर्नु भएको छैन। सो यो आज र भोलि दुई दिन पढेर म मजाले पास गर्छु भन्ने सोच्नु भएको छ भने एनडी गुरु प्लेटफर्मले अलरेडी दुईटा भिडियो अपलोड गरिदिइसकेको छ, त्यो भिडियो हेर्न नछुटाउनु होला। त्यति हेरेपछि इनफ के इनफ, इनफ भनेको मतलब 80 प्लस फिक्स आउँछ। त्यस पछाडि अर्को कुरा भनेको यो मोडल क्वेसन मैले यति मेहनत गरेर यति रिसर्च गरेर तपाईहरुलाई यो क्वेसन राखेर बनाएको छु। I think तपाईहरुलाई यहाँबाट 60% क्वेसन चाहिँ तपाईहरुको फाइनल एक्जामिनेसनमा फिक्स आउनेवाला छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु भने चाहिँ नछुटाउनु होला है। अनि तपाईँले यो मोडल क्वेसन डाउनलोड गर्नुभयो कि नै, यसको सल्युसन पनि छ। अरू 3 इयर्सको मोडल क्वेसन राखिदिएको छु, त्यसलाई पनि हेर्नु होला, तिनीहरूको सल्युसन पनि राखिदिइसकेको छु। कमेन्ट बक्समा म लिङ्क पिन गरिदिन्छु, अथवा तपाईँले डाइरेक्टली हाम्रो वेबसाइट nagendradhimal.com.np download गर्न सक्नुहुन्छ। होइन भने हाम्रो फेसबुक पेज नगेन्द्र धिमाल छ, सबैजनाले गएर फलो गर्ने। मैले फेसबुक पेजमा तपाईँहरूलाई पिडिएफ राखिदिइसकेको छु है। सबैभन्दा सजिलो मेथड चाहिँ हजुरलाई फेसबुक पेज जस्तै लाग्छ मलाई। फेसबुक पेजमा गएर सबैले के गर्नुहोस् भन्दाखेरि यो पोस्टमा कमेन्ट गर्न भने चाहिँ नछुटाउनु होला सबैजनाले। मैले युट्युबमा हेरेर आएको भनेर ल हेरौँ है त, मेरो प्यारा प्यारा स्टुडेन्टहरूले कति धेरै स्टुडेन्ट्सहरूले चाहिँ म्यासेज गर्नुहुँदो रहेछ अथवा कमेन्ट गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ म फेसबुक पोस्ट हेरेर थाहा पाउँछु। तपाईँहरूले त्यो फेसबुक पोस्टमा कति मलाई माया गर्नुहुन्छ भन्ने कुरा त्यहीँनिरको कमेन्टले देखाउँछ। किनभने तपाईँहरूलाई मैले बिबिएस फर्स्ट इयरको हरेक इयरको स्टुडेन्ट्सलाई सुरुको एक्जामदेखि अन्तिमको एक्जामसम्म कुनै बेला पनि तपाईँको हात छोडेको छैन मैले। That means कि हरेक सब्जेक्टको बेसिक लेभलदेखि हरेक सब्जेक्टको मोडल क्वेसन सल्युसन सबै भिडियोजहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गरिरहेको छु। I think हाम्रो च्यानलबाट आएका भिडियोजहरू तपाईँको लागि फेन्टास्टिक अनि त्यस पछाडि इजी तरिकाले चाहिँ एक्सप्लेनेसन गरेको जस्तो लाग्छ मलाई है। So wish you all the best. अब दुईटा एक्जाम छ, मजाले प्रिपेयर गर्ने, टेन्सन केही पनि गर्नु पर्दैन। यो क्वेसन्स भेरी मच इम्पोर्टेन्ट छ, सो तपाईँले मजाले डाउनलोड गरेर पढ्ने। फेसबुक पेज नगेन्द्र धिमाल छ, चाँडोभन्दा चाँडो गएर फलो गर्न चाहिँ नबिर्सिनु होला है। प्रिन्सिपल अफ म्यानेजमेन्ट केही होइन, हावा गफ हाने पनि पास हुन्छ। क्वेसन कुनै हालतमा छोड्ने होइन। सो क्वेसन नछोडेपछि एक्जाममा तपाईँहरूलाई मार्क्स दिन करै लाग्छ टिचरलाई। त्यही भएर के गर्ने भन्दा क्वेसन चाहिँ राम्रोसँग प्रिपेयर गरेर तपाईँले के गर्ने लेख्नु। Okay, so principle of management code number 213 BBS first year POM भन्छ छोटकरीमा। सो फाइनल एक्जामिनेसन्सको 2083 को फाइनल एक्जामको लागि BVI questions very much important question है। भिडियोलाई साथीलाई पनि सेयर गर्नुलाई स्किप अलिकति पनि गर्नुभयो भने गाह्रो हुनसक्छ, स्किप नगर्ने, किनभने साथीलाई पनि पढाउनुपर्छ, ठिक छ। सो साथी पनि मेरो साथीले यस्तै भिडियो खोजेर मलाई पठाइदिएदेखि त धर्मै हुन्थ्यो, साथीलाई त म एक प्लेट मोमो खुवाउँथेँ भनेर बसिरहेको होला नि त। अनि त्यस पछाडि पिओएमको एक्जाम राम्रो भएपछि त मोमो खानु परेन, म पनि आउँछु मोमो खानलाई है त। ल सबैजनाले कमेन्ट गर्ने, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ त्यो पनि नछुटाउनु। ओके, सो अब कतिवटा ग्रुप हुन्छ, कस्तो कस्तो क्वेसन्स हुन्छ भन्ने कुरा हामी हेरौँ है। तपाईँलाई मैले कम्प्लिट भिडियो प्लस नोट्सहरू वेबसाइटमा लिस्टिङ गरिदिइसकेको छु है। Principle of management BBS first year notes भनेर गुगलमा गएर सर्च गर्नुभयो भने टपमै आउँछ अथवा सेकेन्डमा आउँछ। तपाईँले त्यहाँ क्लिक गरेर chapter wise notes, videos Nepali इङ्ग्लिसबाट सबै लिस्टिङ गरिदिइसकेको छु। नेपालीबाट पनि छ, इङ्ग्लिसबाट पनि छ नोट्सहरू। सर्टकटमा इजी वेमा तपाईँले बुझ्ने तरिकाले एक्सप्लेनेसन गरेर राखिदिएको छु। चाँडोभन्दा चाँडो डाउनलोड गरेर पढ्न भने चाहिँ नछुटाउनु होला। ओके, सबैभन्दा सुरुमा हाम्रो कतिवटा ग्रुप हुन्छ, कसरी क्वेसन सोध्छ भन्ने कुरा हेरौँ हामी, ठिक छ। 100 मार्क्सको क्वेसन हुन्छ, टाइम 3 घन्टाको हुन्छ। स्ट्रक्चर भनेको ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर हुन्छ। ग्रुप एमा 10वटा क्वेसन 2 नम्बर गोटाको 20 मार्क्सको। ग्रुप ए को क्वेसन छोड्ने नि होइन, जे आउँछ लेख्ने, एक्ज्याक्टली 20 मार्क्स आइ नै हाल्छ। एक ठाउँ कतै पनि तपाईँहरूले मार्क्स काट्ने ठाउँ हुँदैन कि ग्रुप ए को क्वेसनमा, राइट?
ग्रुप बी भनेको 50 मार्क्सको हुन्छ। एउटा क्वेसन्स 10 नम्बर गोटाको, 5वटा क्वेसन गर्नै पर्छ, 7वटा क्वेसन सोधेको हुन्छ, दुईटा चाहिँ अरमा हुन्छ। त्यस पछाडि ग्रुप सी 30 मार्क्सको क्वेसन आउँछ। यहाँबाट 3वटा क्वेसन हुन्छ, एउटा क्वेसनको 15 मार्क्स हुन्छ। यसको लागि एटलिस्ट 2.5 पेज, म्याक्सिमम 3 पेज। 10 मार्क्सको क्वेसनको लागि म्याक्सिमम 2 पेज, मिनिमम 1.5 पेज। अनि 2 नम्बरको क्वेसनको लागि लेख्ने मार्क्स मार्जिन भनेको चाहिँ तपाईँले मिनिमम थोरैमा तपाईँले 5 लाइनसम्म लेखिदिनु, राइट? त्यहाँभन्दा बढु केही पनि लेख्न पर्दैन। याद गर्नु होला, ग्रुप ए को डाइरेक्ट पोइन्ट्समा लेख्ने, तपाईँलाई what is this भनेको छ भने this means this भनेर लेखिदिने, सक्यो, केही फरक पर्दैन। सो ग्रुप बीको लागि डेफिनेसन, एक्सप्लानेसन र कन्क्लुजन सहित लेखिदिने। ग्रुप सीको लागि इन्ट्रोडक्सन, डिटेल हेडिङ अनि डायग्रामहरू छ, प्रोसेसहरू सोधेको छ भने त्यो डायग्राम बनाएर पनि लेखिदिने, जस्तो कम्युनिकेसनको प्रोसेस। अनि त्यसै गरी तपाईँलाई चाहिँ विभिन्न प्रकृतिको चाहिँ स्क्यानिङको प्रोसेस आउला, इन्भाइरोमेन्टल स्क्यानिङको प्रोसेस, अनि टाइप्स अफ तपाईँको बिजनेस इन्भाइरोमेन्ट भनेर आउन सक्ला, टाइप्स अफ अर्गनाइजेसन स्ट्रक्चर भनेर आउन सक्ला, होइन, थ्योरिजका कुराहरू आउन सक्लान्। सो त्यो कुराहरू तपाईँले के गर्नुहोस् भन्दाखेरि मजाले पढ्नुहोस्। ओके, ल ग्रुप ए को क्वेसन हामी हेरौँ। ग्रुप एमा 10वटा क्वेसन सोध्छ। सो सबैभन्दा सुरुमा क्वेसन के छ भन्दा mention any 4 problems of goal formulation। अब goal displacement, goal formulations, meaning of principle of management, what is management, यसका प्रिन्सिपल 10वटा प्रिन्सिपलका कुराहरू मजाले पढ्ने है यो सँगसँगै। So mention any 4 problems of goal formation। Goal formation गरिरहँदाखेरि के के प्रब्लमहरू आउन सक्छन् भने लक्ष्य निर्माणमा कुनै 4 समस्याहरू उल्लेख गर्नुहोस् भन्छ। So 4 major problem of goal formation are conflict among the goals। तपाईँले डिफ्रेन्ट गोल्सहरू के गर्नुहुन्छ, एकअर्कासँग चाहिँ कन्फ्लिक्ट गर्न सक्नुहुन्छ। सबै कुरा त डिफाइन गर्नुहुन्छ, डिटर्माइन गर्नुहुन्छ, तर कन्फ्लिक्ट हुन सक्छ नि त, समस्याहरू आउन सक्छन्। अनक्लियर गोल हुन्छ, what to do and what not to do भन्ने कुरा चाहिँ प्लानिङ तपाईँसँग राम्रो भएन भने एम्बिसनै हुँदैन कि। जब तपाईँको क्लियर गोल हुँदैन, क्लियर भिजन हुँदैन, क्लियर अब्जेक्टिभ हुँदैन, गोल नै क्लियर हुँदैन, right? So changing environment, environment भनेको चेन्जेबल हुन्छ, डाइनामिक हुन्छ। आज तपाईँले आफू इन्भाइरोमेन्ट सँगसँगै चेन्ज हुन सक्नु भएन भने तपाईँको बिजनेस रिटेन गर्दैन, सस्टेन गर्दैन, इन्भाइरोमेन्टमा टिकाउन सकिँदैन। This is the major problem। यो भनेको चाहिँ इन्भाइरोमेन्टल डाइनामिक छ, स्क्यानिङ गर्नुपर्छ, थ्रेटहरू आउलान्, अपर्च्युनिटीहरू आउन सक्लान् हाम्रो लागि। त्यो कुराहरू हामी के गर्छौँ त भन्दाखेरि हेर्नुपर्छ। किन इन्भाइरोमेन्ट भनेको मतलब चाहिँ चेन्जेबल हो, त्यही भएर इन्भाइरोमेन्ट अनुसारले चेन्ज गर्न सकिएन, एडजस्ट गर्न सकिएन भने गोल फर्मुलेसनमा प्रब्लम हुन्छ। रिसोर्स लिमिटेसन, हामीसँग लिमिटेड रिसोर्सेसहरूबाट अनलिमिटेड फुलफिलमेन्टहरू गर्नुपर्ने हुन्छ र अनलिमिटेड कुरालाई फुलफिलमेन्ट गर्नको लागि हामीसँग टाइम पनि थोरै हुन्छ, त्यस पछाडि तपाईँसँग रिसोर्सेसहरू पनि थोरै हुन्छ, human resources, capital resources, labour resources, यी कुराहरू के हुन्छन् हामीसँग थोरै हुन्छन्, राइट? अब नेपालीमा के हो, लक्ष्यहरू विरुद्ध द्वन्द्व हुन सक्छ, अस्पष्ट लक्ष्यहरूले गर्दाखेरि कन्फ्लिक्ट आउन सक्छ, वातावरणीय परिवर्तन छ र स्रोतको सीमितताका कारणले गर्दाखेरि हाम्रो गोल चाहिँ, लक्ष्य चाहिँ राम्रोसँग के हुन पाउँदैन, निर्धारण हुन पाउँदैन। एक नम्बरको एन्सरको लागि यति लेख्दाखेरि इनफ हुन्छ। तिनवटा लेखिदिने, यो त मैले तपाईँहरूलाई बुझाउनको लागि 5 मार्क्सको लागि पनि इनफ हुन्छ यति लेख्नुभयो भने है, याद गर्नु होला। So what is unity of command? आदेशमा एकताको भनेको के हो भन्छ। Unity of command means the each employee should receive order from only one superior and be accountable to the superior। भनेको युनिटी अफ कमान्ड भनेको के हो त यो भन्दा हेनरी फोयलको प्रिन्सिपल, 14वटा प्रिन्सिपल जुन छ Henri Fayol administrative Fayol principle भनेर 14वटा प्रिन्सिपल हामी पढ्छौँ त्यसमा, होइन, unity of command, chain of command, होइन। सो त्यो कुरा हामी हेर्छौँ। सो यो भनेको के हो भन्दा एउटै माथिल्लो लेभलको सुपेरियरले चाहिँ तल्लो लेभलको इम्प्लोइहरूलाई कमान्ड दिन्छ, डिरेक्सन दिन्छ र उनीहरू अकाउन्टेबल हुनुपर्छ, रेस्पोन्सिबल हुनुपर्छ भन्ने कुरालाई युनिटी अफ कमान्ड भन्छ, ठिक छ। आदेशमा एकता भनेको मतलब चाहिँ प्रत्येक कर्मचारीले एउटै मात्र उच्च अधिकारीबाट आदेश प्राप्त गर्ने र सोही अधिकारीहरूप्रति उत्तरदायी हुने सिद्धान्त हो भन्छ। सो इजीको लागि one employee one boss one command, एकजना इम्प्लोइको एउटा बोस हुन्छ, उसले जे भन्यो त्यही मान्नुपर्छ भन्ने प्रकृतिको है। अर्को डिफाइन वर्कफोर्स डाइभर्सिटी भन्छ, कार्य शक्ति विविधताको परिभाषा दिनुहोस् भन्छ। वर्कफोर्स डाइभर्सिटी भनेको एउटा कम्पनीमा काम गर्ने मान्छेहरू त डिफ्रेन्ट डिफ्रेन्ट ठाउँका हुन्छन् नि त, राइट? सो वर्कफोर्स डाइभर्सिटी भनेको मतलब चाहिँ एउटा कम्पनीमा काम गर्ने इम्प्लोइहरू डिफ्रेन्ट ब्याकग्राउन्डको, डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सको, डिफ्रेन्ट कल्चरको, डिफ्रेन्ट तपाईँको चाहिँ भ्यालुजको, डिफ्रेन्ट स्किल भएका मान्छेहरू हुन्छन् हो, त्यसलाई नै भनिन्छ डाइभर्सिटी। डाइभर्सिटी भनेको मतलब चाहिँ एउटा अर्गनाइजेसनमा विभिन्न प्रकृतिका विभिन्न ब्याकग्राउन्डका मान्छेहरू मिलेर काम गर्छन् भन्ने कुरालाई चाहिँ डाइभर्सिटी भनिन्छ है। Workforce diversity refer to the presence of employee with different background, characteristics, skills, experience, cultures, genders, age, perspectives in an organization। अर्गनाइजेसनभित्र चाहिँ यस्ता प्रकृतिका व्यक्तिहरूसँग मिलेर अथवा ती व्यक्तिहरूको उपस्थिति हुनु भनेकै वर्कफोर्स डाइभर्सिटी भन्छ।
कार्यशक्ति विविधता भन्नाले सङ्गठनमा विभिन्न उमेर, लिङ्ग, जातीय, सांस्कृतिक पृष्ठभूमि, अनुभव, क्षमता, सिप, विचार भएका कर्मचारीहरूको उपस्थितिलाई जनाउँदछ भन्छ, राइट? सो क्वेसन नम्बर 4 मा जाउँ हामी। Write any about 4 features of internal business environment. Internal business environment भनेको आन्तरिक व्यावसायिक वातावरणको कुनै चार विशेषताहरू लेख्नुहोस् भन्छ। अब बिजनेस इन्भाइरोमेन्ट भनेको के? कुनै पनि बिजनेसलाई एक्सपान्सन गर्न, त्यस पछाडि त्यसलाई चाहिँ डेभलपमेन्ट गर्नको लागि असर पार्ने आन्तरिक अथवा बाह्य, इन्टरनल अथवा एक्सटर्नल फोर्सेसलाई हामीले इन्भाइरोमेन्ट भनिन्छ। सो बिजनेस इन्भाइरोमेन्टका टाइप्स दुईटा छन्, एउटा इन्टरनल, अर्को एक्सटर्नल। इन्टरनलभित्र पनि हामीले पाँचवटा कुरा हेर्छौँ, एक्सटर्नलभित्र पनि माइक्रो र त्यस पछाडि तपाईँको टास्क इन्भाइरोमेन्ट र माइक्रो इन्भाइरोमेन्ट भनेर पढ्छौँ, अथवा म्याक्रो र म्याक्रो भनेर पनि पढ्छौँ, रिमोट र जेनरल भनेर पनि पढ्छौँ, कुरा एउटै हो। त्यो कुरा हेर्नु होला, इम्पोर्टेन्ट छ है, फेरि याद गर्नु। अहिले चाहिँ इन्टरनलको मात्रै कुरा गरेको छ। सो कन्ट्रोलेबल हुन्छ भनेको मतलब इन्टरनल बिजनेस इन्भाइरोमेन्टले जहिले पनि दुईटा कुरा देखाउँछ, एउटा स्ट्रेन्थ र अर्को विकनेसेस। तपाईँको कमजोरी के छ, तपाईँसँग सबल पक्ष के छ, जब थाहा पाउनुहुन्छ आफैले कन्ट्रोल गर्न सक्नुहुन्छ। विकनेस, कर्मचारी स्किल छैनन् भने ट्रेनिङ दिएर स्किल्ड बनाउन सकिन्छ, होइन? तपाईँसँग रिसोर्सेस राम्रो छैन भने रिसोर्सेस राम्रो बनाउन सकिन्छ, हो कि नै भन्नुहोस् त? तपाईँको गोल राम्रो छैन भने गोल राम्रो बनाउन सक्नुहुन्छ। अर्गनाइजेसनको पोलिसी राम्रो छैन भने पोलिसी तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। जुन कुरा अर्गनाइजेसनभित्रै हामीले म्यानेज गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ, त्यसलाई इन्टरनल इन्भाइरोमेन्ट भनिन्छ। र त्यो इन्टरनल इन्भाइरोमेन्टको फिचर्स भनेको कन्ट्रोलेबल हुन्छ, के गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। अर्गनाइजेसन स्पेसिफिक हुन्छ, हरेक अर्गनाइजेसन्समा चाहिँ अर्गनाइजेसन्सले अरू विभिन्न प्रकृतिका अर्गनाइजेसन्सहरूभन्दा फरक हुन सक्छ। रिलेटिभली स्टेबल हुन्छ, यो अर्गनाइजेसनलाई हामीले म्यानेज गर्न सहज हुन्छ। इन्क्लुड्स इन्टरनल रिसोर्सेस, हरेक अर्गनाइजेसनले आफ्नो इन्टरनल कन्ट्रोलको लागि आफ्नै रिसोर्सेस हुन्छ, ओन रिसोर्सेस हुन्छ, आफ्नै इम्प्लोइ हुन्छ, आफ्नै टेक्नोलोजी हुन्छ, होइन, आफ्नै स्ट्रक्चर हुन्छ। सो नियन्त्रण योग्य हुन्छ, सङ्गठन विशिष्ट हुन्छ, तुलनात्मक रूपमा स्थिर हुन्छ र आन्तरिक स्रोत र साधनहरू समावेश हुन्छन् भन्छ, राइट? सो क्वेसन नम्बर 5 मा जाउँ हामी। Question number 5, enlist the different types of planning भन्छ। प्लानिङका विभिन्न प्रकृतिका योजनाका प्रकारहरू लेख्नुहोस् भन्छ। योजना भनेको भविष्यमा हुने कामको वर्तमान समयमा रूपरेखा बनाउनुलाई के भनिन्छ? प्लानिङ भनिन्छ। Planning means what to do and what not to do, the future course of actions that has been implemented in the present situations, त्यसलाई हामीले प्लानिङ भन्छौँ। तपाईँले भोलि के गर्ने त भन्दा म्यानेजमेन्ट पढेर तपाईँलाई दसैँमा टिका लाउने बेलामा आइन्द्रो नसुते श्रीद्ध दशरथे शत्रु छैन्द्र गवे, ठुलो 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 मान्छे बन्नु, डक्टर बन्नु, होइन, इन्जिनियर बन्नु, पाइलट बन्नु भनेर दिनुहुन्छ नि। हो, त्यो चाहिँ के हो त? फ्यामिलीको प्लानिङ। तपाईँको मेरो छोरो डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस् भनेको, तर म्यानेजमेन्ट पढेर बनिँदैन, होइन? ब्याङ्कको म्यानेजर बन्नु, सिइओ बन्नु कुनै कम्पनीको भन्नु भने त मिल्छ। हो, त्यसले भनेको के हो त भन्दा प्लानिङ हो भनेको त। अब हामीले मानौ म एउटा नोबेल ब्याङ्कको सिइओ बन्नुपर्छ, होइन, ल अनिल केसरी शाह बन्नु पर्यो भने त मैले त्यही अनुसारको भिजन, मिसन, प्लानिङ बनाउनु पर्यो होला नि त, त्यसलाई भनिन्छ प्लानिङ, ठिक छ? So major types of planning भनेको चाहिँ स्ट्राटेजिक प्लानिङ हुन्छ। स्ट्राटेजिक प्लानिङ भनेको मतलब चाहिँ तपाईँले स्पेसल स्ट्राटेजी लाएर बनाउनुहुन्छ, ठिक छ? ट्याक्टिकल प्लानिङ, ट्याक्टिकल सिचुएसनलाई फेस गर्नको लागि। Operational planning, day to day अपरेसनसँग related कुराहरू, जस्तो इम्प्लोइ म्यानेजमेन्टहरू, डेली ट्याक्सहरू, कस्टमर ह्यान्डलिङहरू, रिसेप्सनिस्टहरू हेर्ने भनेको अपरेसनल प्लानिङले हो। कन्टिन्जेन्सी प्लानिङ, फ्युचरमा विभिन्न प्रकृतिको चाहिँ कन्डिसनहरू आउन सक्छ, भनेको चाहिँ नसोचेको कुराहरू हुन सक्छ, त्यो बेलामा तपाईँलाई आवश्यक पर्ने प्लान बनाउनुहुन्छ, त्यसलाई कन्टिन्जेन्सी प्लानिङ भनिन्छ। सर्ट टर्म, सर्ट पिरियडको लागि, लङ टर्म, लामो पिरियडको लागि बनाउने प्लानिङ लङ टर्म प्लानिङ। के रहेछन्? रणनीतिक योजना, कार्यनीतिक योजना, कार्य सञ्चालनको योजना, आकस्मिक योजना, अल्पकालीन योजना र दीर्घकालीन योजना भनेर चाहिँ पढ्छौँ। यो तपाईँलाई लङ क्वेसनमा पनि सोध्न सक्ने एकदम धेरै इम्पोर्टेन्ट छ। यो सँगसँगै प्रोसेस पनि पढिदिनु होला है, इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट छ। Question number 6, what do you mean by digital dimensioning? Digital dimensioning भनेको के हो? डिजिटल आयाम भन्नाले के बुझिन्छ भन्न खोजेको? डिजिटल डाइमेन्सन भनेको मतलब चाहिँ के हो त भन्दाखेरि डिजिटल टेक्नोलोजीहरूको युज गरेर हामी के गर्छौँ त भन्दा अर्गनाइजेसनलाई प्लान बनाउने, त्यस पछाडि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि डेटाहरू सङ्कलन गर्ने, अर्गनाइजेसन्सलाई अर्गनाइज गर्ने र आफ्नो बिजनेसलाई कन्ट्रोल गर्नका लागि डिजिटल प्लेटफर्महरूको युज गर्नुहुन्छ भने डिजिटल डाइमेन्सिङ भनेर भनिन्छ, ठिक छ? सो डिजिटल आयाम भन्नाले डिजिटल प्रविधि, डिजिटल प्लेटफर्म, तथ्याङ्क र कनेक्टिभिटीको प्रयोग गरी सङ्गठनले योजना, सङ्गठन, निर्देशन तथा नियन्त्रण गर्ने तरिकामा ल्याइने परिवर्तनलाई जनाउँदछ भन्छ, right? Question number 7, write any four function of leaders.
नेताका कुनै चारवटा कार्यहरू लेख्नुहोस्। केपी ओलीको होइन, बालेन्द्र शाहको होइन, हो त्यस्तै त्यस्तै हो हुन चाहिँ, तर एउटा नेतामा हुनुपर्ने गुणहरू, फङ्सनहरू के के काम गर्नुपर्छ भन्न खोजेको है। नेता भनेको अरूलाई इन्फ्लुएन्स पार्ने, अरूलाई मोटिभेट गर्ने, अरूलाई इन्सपायर गर्ने व्यक्ति। टाइप्स अफ लिडर पनि हेर्नु होला अथवा गुड क्वालिटिज अफ लिडर पनि हेरिदिनु होला। यहाँबाट क्वेसन इम्पोर्टेन्ट छ यो पनि है। सो प्रोभाइडिङ डिरेक्सन, अरूलाई डिरेक्सन दिने, motivating the employee, communication of organization goal, coordinating the team efforts, दिशा निर्देशन दिने, कर्मचारीलाई उत्प्रेरणा गर्ने, सङ्गठनका लक्ष्यहरू सञ्चार गर्ने र टोलीका प्रयासहरूलाई समन्वय गर्ने काम भनेर भन्छ है, कोअर्डिनेसन गर्ने काम। Enlist the process of communication. Communication भनेको सञ्चार, हाम्रो आइडियाजहरू, म्यासेजहरू अर्गनाइजेसन अथवा इम्प्लोइहरू बिचमा एक्सचेन्ज गर्ने कामलाई कम्युनिकेसन भनिन्छ होइन। यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा पनि पढ्नु होला। र अर्गनाइजेसन्समा युज हुने प्रोसेस एकदम धेरै इम्पोर्टेन्ट छ। सबैभन्दा सुरुमा सेन्डर चाहिन्छ, सेन्डर पछाडि इन्कोडिङ हुनु पर्यो म्यासेज, म्यासेज चाहियो, च्यानल, डिकोडिङ, रिसिभर र फिडब्याक चाहिन्छ। यो भनेको प्रोसेस भयो है। सो उत्तरमा यसलाई चाहिँ हामीले सेन्डर भनेको पठाउने मान्छे, त्यस पछाडि म्यासेज भनेको म्यासेज भइहाल्यो, च्यानल भनेको मतलब चाहिँ के हो त भन्दाखेरि कुन च्यानलबाट हामीले गर्ने म्यासेज पठाउने माध्यम भनेर भन्छ। डिकोडिङ भनेको विमोचन भनेको मतलब त्यसलाई ह्युमन रिडेबल फर्ममा कन्भर्ट गर्ने, रिसिभर भनेको पाउने मान्छे, पाइसके पछाडि ल मैले म्यासेज पाएँ है भनेर फिडब्याक दिने मान्छेलाई के भनिन्छ त भन्दाखेरि प्राप्त गर्ने मान्छे भनेर भनिन्छ है। अर्को question number 9, state the different effects of globalization. विश्वव्यापीकरणका विभिन्न प्रभावहरूको उल्लेख गर्नुहोस्। नेपालमा विभिन्न प्रकृतिका व्यवसायहरूले भोग्नु परेका तपाईँको चाहिँ समस्याहरूको बारेमा हुन सक्ला, नेपालको पोलिटिकल इस्युको कारणले गर्दाखेरि तपाईँको व्यवसायमा आउन सक्ने समस्याहरूको बारेमा सोध्न सक्ला। मैले 7वटा राखिदिएको छु, यो भनेको तपाईँको लङ क्वेसनमा सोद्धा पनि तपाईँहरूलाई सहज होस् भनेर राखिदिएको है, फेरि याद गर्नु होला। So increase international competition, expansion of market, transfer of technology, increase the foreign investment, better access to the produce of goods and services, greater employment opportunities, and pressure to the improve quality भनेर भन्छ। यो भनेको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा वृद्धि हुनु, बजारको विस्तार हुनु, प्रविधिमा हस्तान्तरण गर्नु, विदेशी लगानीको वृद्धि हुनु, वस्तु तथा सेवामा राम्रो पहुँच हुनु, रोजगारीका अवसरमा वृद्धि गर्नु, गुणस्तरमा गुणस्तर सुधारको दबाव आउनाले पनि के भयो त भन्दा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यस्तो प्रकृतिको आउँछ। ग्रुप ए को last question, write any four export oriented industry. हाम्रो अर्गनाइजेसनले अथवा भनौँ हाम्रो कन्ट्रीले चाहिँ निर्यातमुखी उद्योगहरू, निर्यात भनेको के बाहिर पठाउने, बाहिर पठाउने के हो? कार्पेट इन्डस्ट्री, गार्मेन्ट इन्डस्ट्री, त्यस पछाडि पास्मिना इन्डस्ट्रीहरू, ह्यान्डिक्राफ्ट इन्डस्ट्रीहरू होइन, यो नेपालबाट चाहिँ बाहिर लाने कि नेपालका कुन कुन इन्डस्ट्रीले के के बनाएर बाहिर पठाउँछन् त, बाहिर विदेशमा लगेर बेच्छन् त भन्दा कार्पेट इन्डस्ट्री, कार्पेट बिक्छ। अर्को गार्मेन्ट इन्डस्ट्रीहरू छन् होइन, पास्मिना इन्डस्ट्रीहरू छन्, सलहरू बनाएर पठाउने होइन, कश्मिरी सलहरू, तपाईँको चाहिँ हाम्रो विभिन्न प्रकृतिका अरू सलहरू होइन, त्यस पछाडि तपाईँको चाहिँ ह्यान्डिक्राफ्ट इन्डस्ट्रिजहरू होइन, हातेबाट बनेका विभिन्न प्रकृतिका चाहिँ पुराना पुराना तपाईँका चाहिँ अर्नामेन्ट्सहरू त्यो बनाउने अनि त्यस पछाडि पठाउने काम गर्छौँ, राइट। त्यस पछाडि नेपालीमा गलैँचा उद्योग, तयारी पोसाक उद्योगहरू, पस्मिना उद्योग, हस्तकला उद्योगहरू चाहिँ हामी लगेर के गर्छौँ, बेच्ने काम गर्छौँ। ग्रुप बी 5 नम्बरको लागि कति एन्सर लेख्ने, कसरी गर्नुपर्छ भन्ने कुरा म मजाले एक्सप्लेन गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्ने है, झ्याउ मान्नु हुँदैन है, झ्याउ मान्नु हुँदैन। तिमीहरू त मेरो मुटुका टुक्रा टुक्री हो नि, कहाँ झ्याउ मानेर हुन्छ? म तिमीहरूलाई यति धेरै मेहनत गरेर इन्सपायर गरिरहेको छु, मोटिभेट गरिरहेको छु। फेसबुकमा गएर छिटोभन्दा छिटो फलो गरिहाल र धेरैभन्दा धेरै कमेन्ट आउनु पर्यो कि म युट्युबमा हेरेर आएको भन्ने त्यहाँ म्यासेज चाहियो मलाई है, ठिक छ। त्यस पछाडि अरू यस्तै प्रकृतिको एउटा भिडियो पनि लिएर आउँछु, ठिक छ। तपाईँहरूको त्यहाँ म्यासेज यदि 100+ भयो भने स्योर अर्को मोडल क्वेसन म रिसर्च गरेर भोलि बिहान 10 बजेसम्ममा तपाईँहरूलाई प्रोभाइड गरिदिनेवाला छु, राइट। ओके, सो ग्रुप बीमा 7वटा क्वेसन, 5वटा चाहिँ नेसेसरी। 11 नम्बरको क्वेसनमा describe the changing perspectives of modern organizations भनेको छ। आधुनिक सङ्गठनको परिवर्तनशील परिप्रेक्ष्यबारे वर्णन गर्नुहोस् भनेको छ। अब आधुनिक सङ्गठन भनेको के हो? मोडर्न अर्गनाइजेसन होइन। मोडर्न अर्गनाइजेसन्स भनेको चाहिँ तपाईँको हरेक इम्प्लोइहरू चाहिँ एकअर्कासँग मिलेर काम गर्नुपर्छ, सबैजना आउनुपर्छ, सबैजनाको चाहिँ एकरूपता हुनुपर्छ, युनिटी चाहिन्छ भन्नेलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि मोडर्न अर्गनाइजेसन भन्छौँ। सबैजना मिलेर काम गर्ने होइन। An organization is a group of peoples who work together systematically to achieve the common objectives. Modern organizations are no longer viewed only as a rigid structure and the fixed authority and the formal rules. So changing perspective के हो त? From rigid to the flexible. पहिला पहिला तपाईँको ट्रेडिसनलमा के हुन्थ्यो, यो मान्छे चाहिँ जस्तो हुनु भनौँ न माथिल्लो लेभलदेखि जे कमान्ड आउँछ त्यो मात्रै सुन्नु पर्थ्यो, हामीले केही पनि फर्मुलेसन गर्न पाउँदैन थियो, हामी सहभागी हुन पाउँदैन थियो नि त होइन। अहिले के भएको छ, फ्लेक्सिबल भएको छ। From individual to work to team work, सबैजना मिलेर काम गर्न सक्छौँ। From the stability to the continuous change, from physical resources to knowledge, from the centralize decentralize decision making, greater use of technology, Customer oriented approach, workforce diversity and inclusion भन्छ। कन्क्लुजन लेखिरहनु पर्दैन, यति मात्रै तपाईँले एक्सप्लेन गर्नुभयो भने पनि इनफ हुन्छ है 10 मार्क्सको लागि। सो नेपालीमा हामी के भन्छौँ? सङ्गठन भन्नाले साझा उद्देश्य प्राप्त गर्न व्यवस्थित रूपमा मिलेर काम गर्ने र व्यक्तिहरूको समूहलाई जनाउँछ। परम्परागत सङ्गठनलाई निश्चित पदसोपादन र त्यस पछाडि नियम, अधिकार र नियन्त्रणमा आधारित संरचनाका रूपमा हेरिन्थ्यो। तर प्रविधि, विश्वव्यापीकरण, प्रतिस्पर्धा र ग्राहकको बदलिदो आवश्यकता र कर्मचारीको अपेक्षामा आएको परिवर्तनका कारण आधुनिक सङ्गठनको स्वरूप पनि परिवर्तन भएको छ। कसरी? कठोर संरचनाबाट लचिलो संरचनातर्फ, व्यक्तिगत कार्यबाट टोली कार्यतर्फ, स्थिरताबाट निरन्तरतातर्फ, भौतिक स्रोतहरूबाट ज्ञानतर्फतिर गएको छ, केन्द्रीकरणबाट विकेन्द्रीकरणतर्फ, प्रविधिको बढ्दो प्रयोग। केन्द्रीकरण भनेको के? सेन्ट्रलाइज आइडिया, सबै चाहिँ डिसिजन मेकिङ कि सुपेरियर लेभलले। विकेन्द्रीकरण भनेको हरेक लेभलमा चाहिँ पावर डिभिजन गर्ने, होइन? ग्राहक केन्द्रित दृष्टिकोण भएको छ, कार्यशक्तिमा विविध समावेशिता आएको छ भनेर चाहिँ हामीले भन्छौँ, ठिक छ? सो एफटिसिकेडिटिसिडी भनेको flexible team, change, knowledge, decentralization, technology, customer diversity भनेर भन्छ। Question number 12, what is the managerial skill? Very much important. What are skills necessary for the successful manager? Manager skill भनेको म्यानेजरले युज गर्ने एक्सपर्टिज, नलेज, एक्सपिरियन्स र पर्सनल एबिलिटिजलाई हामीले म्यानेजर स्किल भनेर भन्छौँ। र एउटा म्यानेजरसँग टेक्निकल स्किल हुनुपर्छ, उसले टेक्निकल कुराहरू, स्पेसिफिक मेथड्सहरू, प्रोसिडियरहरू, टेक्निक्सहरू सिकेको हुनुपर्छ। ह्युमन स्किल भनेको उसले ह्युमनलाई चाहिँ इफेक्टिभ तरिकाबाट काम गर्नको लागि उसले एबिलिटी अफ the work भनेर भन्छ। सो म्यानर, अन्डरस्ट्यान्ड र इम्प्लोइहरूलाई बुझ्न सक्ने क्षमता हुनुपर्छ। कन्सेप्चुअल स्किल भन्छ। कन्सेप्चुअल स्किल भनेको मतलब चाहिँ अर्गनाइजेसनलाई अथवा भनौँ रिलेसनसिप, अर्गनाइजेसन र डिपार्टमेन्ट बिचको रिलेसनसिप, कस्टमर बिचको रिलेसनसिप मिलाउन सक्ने हुनुपर्छ, त्यसलाई कन्सेप्चुअल स्किल भन्छ। कम्युनिकेसन स्किल, अभियसली एउटा म्यानेजर चाहिँ गुड कम्युनिकेसन स्किल भएको हुनुपर्छ। Decision making skill, leadership skill, time management skill, analytical and the problem solving skill. तपाईँको बुकमा चारवटा मात्र स्किल छ, मैले चाहिँ खोजीवरी समावेश गरेर राखिदिएको। भोलि गएर एक्जामको बेलामा बिर्सिहाल्नुभयो भने एउटा न एउटा त सम्झिनुहुन्छ अनि लेख्न सहज हुन्छ भनेर, ठिक छ? सो के रहेछ? म्यानेजरियल स्किलभित्र चाहिँ टेक्निकल स्किल, ह्युमन स्किल र कन्सेप्चुअल स्किल तिनवटा पर्छ। अनि यो भित्र पनि मैले जब नलेज अनि पिपुल स्किल, बिग पिक्चर भ्यू, यो सबै कुराहरू मैले राखिदिएको है। व्यवस्थापकीय सिप भन्नाले व्यवस्थापकले आफ्नो ज्ञान, अनुभव तथा क्षमताको प्रभावकारी प्रयोग गरी व्यवस्थापकीय कार्य सम्पन्न गर्न र सङ्गठनात्मक उद्देश्य हासिल गर्न सक्ने क्षमतालाई जनाउँदछ। व्यवस्थापकले कर्मचारी स्रोत, सूचना र प्रविधिसँग काम गर्नुपर्ने भएकाले व्यवस्थापकीय सिप अत्यन्त आवश्यक हुन्छ। प्राविधिक सिप, मानवीय सिप, वैचारिक सिप, सञ्चारको सिप, निर्णय गर्न सक्ने सिप, नेतृत्वको सिप, समय व्यवस्थापनको सिप र विश्लेषण तथा समस्या समाधान गर्न सक्ने सिप भनेर भन्छ, राइट? सो क्वेसन नम्बर हामी 13मा जाउँ। What is system theory of management? Explain with its limitation भन्छ। थ्योरी अफ म्यानेजमेन्ट तपाईँले पाँचवटा थ्योरी पढ्नुपर्छ। पाँचवटा मध्ये पनि जस्तो hierarchy need Maslow theory, administrative health theory, त्यसै गरी theory X, theory Y, motivation theory, होइन? त्यसै गरी तपाईँको चाहिँ यता हाम्रो एफडब्ल्यू टेलरको थ्योरी, यति पाँचवटा थ्योरी हेरिदिनु होला। थोर थोरै मैले तपाईँहरूलाई भिडियो बनाएर हालिदिइसकेको छु, अलिकति हेरिदिनु भने इनफ भइहाल्छ। सिस्टम थ्योरी भनेको के हो त भन्दा नि, सिस्टम भनेको चाहिँ एउटा अर्गनाइजेसन भनेको कि त इन्टिग्रेटेड हुन्छ, एकअर्कासँग जोडिएको हुन्छ र अर्गनाइजेसन भनेको इन्डिपेन्डेन्ट चिज हो भनेर भन्छ क्या। भनेको मतलब चाहिँ हामीसँग एउटा अर्गनाइजेसन चाहिँ विभिन्न प्रकृतिका स्रोत र साधनसँग कनेक्टेड भएको हुन्छ भन्ने कुरा चाहिँ सिस्टम थ्योरीले देखाउँछ। यसको लिमिटेसन के हो त? मिनिङ अफ सिस्टम थ्योरी भनेको चाहिँ अर्गनाइजेसन्स भनेको एउटा सिस्टम हो। यो एउटा चल्नको लागि चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई विभिन्न सिस्टमहरू चाहिन्छ र त्यो सिस्टम भएन भने चाहिँ हाम्रो अर्गनाइजेसन चल्न सक्दैन भन्ने कुरा चाहिँ सिस्टम थ्योरीले देखाउँछ। सिस्टम भनेको इनपुट अनि प्रोसेसिङ र आउटपुट हुनुपर्छ। इनपुट भनेको human resource, financial resources, material, technology, information चाहिन्छ। अनि ट्रान्सफर्मेसन भनेको अथवा प्रोसेस भनेको प्रोसेस गर्नु पर्यो, अनि त्यस पछाडि आउटपुट पनि चाहियो, गुड्स एन्ड सर्भिसेस, प्रफिट, होइन, फिडब्याकहरू, इम्प्रुभमेन्टहरू के छ भन्ने कुरा, राइट? मेजर फिचर्स भनेको इन्डिपेन्डेन्स, ओपन सिस्टम हुन्छ, होलिस्टिक अप्रोच छ र फिडब्याक छ, राइट? अब डाइनामिक छ, डाइनामिक नेचर है। तपाईँलाई सिस्टम थ्योरी सोध्यो भने यो के हो भनेर पुरै मैले एक्सप्लेन गरिदिएको छु। लिमिटेसन के छ? टु जेनरल छ, सिम्पल छ नि त, हरेक अर्गनाइजेसनमा हुन्छ, यसमा स्पेसिफिक के भन्ने कुरा छैन, राइट? सो कम्प्लेक्स छ, बुझ्नको लागि गाह्रो छ, ए रिलेसनसिप नै छैन, यसको प्रोसेस बुझ्नको लागि के छ? कम्प्लेक्स छ। डिफिकल्ट मेजरमेन्ट, हरेक चिजलाई मेजरमेन्ट गर्न, कन्सेप्चुअल कुरालाई, तपाईँको बिहेभियरलाई, मेरो बिहेभियरलाई मेजरमेन्ट गर्न सकिँदैन, राइट? लेस प्र्याक्टिकल गाइडेन्स र त्यस पछाडि इन्भाइरोमेन्टल अनसर्टेनिटी भनेर भन्छ। सो प्रणाली सिद्धान्तको अर्थ भनेको व्यवस्थापनले प्रणाली सिद्धान्त अनुसार सङ्गठनभित्र उत्पादन, वित्त, बजार र मानव संसाधन र सूचना प्रणाली जस्ता विभिन्न उपप्रणालीहरू हुन्छन्, यी सबै एकअर्कामा निर्भर हुन्छन् भन्ने कुरालाई सिस्टम पद्धति भनेर भनिन्छ।
प्रमुख विशेषता के हो? परस्पर निर्भर हुन्छ, खुल्ला प्रणाली हुन्छ, समग्र दृष्टिकोण हुन्छ। सीमा अत्याधिक सामान्य छ, जटिल छ, मापनमा कठिनाई छ, व्यवहारिक निर्देशनको कमी छ, वातावरणीय अनिश्चितता छ भनेर भन्छ, राइट? त्यस पछाडि क्वेसन नम्बर 14मा जाऊँ हामी। Question number 14, define business ethics, what are the criteria for the ethical decision making? Very much important question है। इथिक्स भनेको के हो, इथिकल इस्युजहरू के के छन्, डिसिजन मेकिङ के हो, डिसिजन मेकिङको प्रोसेस, यो चारवटा कुरा पनि हेरिदिनु होला। व्यावसायिक नैतिकताको परिभाषा दिनुहोस्, नैतिक निर्णय निर्माणमा मापदण्डहरू के के हुन् भन्छ। So business ethics refer to the moral principle, तपाईँले के गर्नुहुन्छ के गर्न हुँदैन भनेर छुट्याउने चिजलाई हामीले बिजनेस इथिक्स भनिन्छ, right? So business ethics refer to the moral principle, values and standard that guide the behavior and decision of the individual and organization. In business activities, it helps manager determine what is right, fair and honest and responsible. Criteria, utilitarian criteria भन्छ। युटिलिटेरियन क्राइटेरिया भनेको मतलब चाहिँ हामी ग्रेटेस्ट ओभरअल बेनिफिट, एउटा डिसिजन लिएर चाहिँ हरेक पिपुलको लागि हामी के हुनुपर्छ त, ग्रेटेस्ट हुनुपर्छ भन्ने कुरालाई युटिलिटेरियन भन्छ। इन्डिभिजुअल राइट क्राइटेरिया भन्छ, भनेको मतलब चाहिँ हाम्रो बेसिक राइटको लागि हामी आफैले जस्टिस खोज्न पर्छ भन्छ। Justice and fairness criteria, benefit, cost, opportunity and responsibility should be distributed fairly. हरेक व्यक्तिलाई अथवा हरेक मान्छेलाई चाहिँ हामीले भएका बेनिफिटहरू, इकोनोमिक रिसोर्सेसहरू सबैलाई बाँड्नुपर्छ मिलाएर भन्छ। कमन गुड क्राइटेरिया भनेको मतलब वेलफेयर, सोसाइटीको वेलफेयरको लागि काम गर्नुपर्छ भन्ने कुरा चाहिँ कमन गुड क्राइटेरियाले देखाउँछ। Virtue criteria, legal compliance, transparency, stakeholder interest भन्छ, right? Ethical decision making framework भनेको चाहिँ यो भयो, ठिक छ? कसरी हामीले डिसिजन मेकिङ गर्न सक्छौँ भन्ने कुरा है। सो व्यावसायिक नैतिक परिभाषा भन्नाले के बुझिन्छ त भन्दा, व्यावसायिक नैतिकता भन्नाले व्यवसायको गतिविधि, व्यक्ति र सङ्गठनको व्यवहार र निर्णयलाई मार्गदर्शन गर्ने नैतिक मूल्य, सिद्धान्त तथा मापदण्डलाई जनाउँछ। नैतिक निर्णयमा मापदण्ड भनेको अधिकतम लाभको मापदण्ड, व्यक्तिगत अधिकार, न्याय र समानता, सामूहिक हित, त्यसै गरी तपाईँको सद्गुणको मापदण्ड, कानुनी पालना, पारदर्शिता र सरोकारवालाहरूको हित भनेर भन्छ, राइट? सो यो भनेको के भयो त भन्दाखेरि सो इथिकल डिसिजन मेकिङ भयो। Question number 15, discuss the major problem of business in Nepal. याद गर्नु होला, तपाईँको बिजनेस अथवा घरेलु बिजनेसमा आएका प्रब्लमहरू होइन, साना तथा मझौला व्यवसायमा आएका प्रब्लमहरू पनि भन्न सक्छ, ठिक छ? स्मल इन्डस्ट्रिजमा आएको प्रब्लम अथवा तपाईँको चाहिँ डोमेस्टिक प्रब्लमहरू के के छन् भन्न पनि सक्छ। त्यो कुराहरू हेर्नु होला। आउट क्वेसन हो, जे लेखे नि मिल्छ, जे लेखे नि मिल्छ। पोलिटिकल करप्सन छ, टेक्नोलोजिकल डिपेन्डेन्सी छ, इन्भाइरोमेन्टल चेन्जेस छ, लिगल कम्प्लायन्सहरू राम्रो छैन, मजाले लेख्न सक्छौँ क्या यसको लागि हामीले, ठिक छ? Business play an important role in the environment generation, economic growth, income generation and the national development. However, Nepalese business face several structural, financial, technological, infrastructural and managerial problem. के के हुन्छ त major problem? Political and policy uncertainty. हाम्रो नेपालको पोलिटिकल के हुन्छ, चेन्ज भएको गइ गर्छ, पोलिसी पनि त्यस्तै चेन्ज हुन्छ, right? So lack of adequate capital, हामीसँग प्रशस्त क्यापिटल पनि छैन। सो पोर इन्फ्रास्ट्रक्चर, राम्रो इन्फ्रास्ट्रक्चर छैन, लजिस्टिक्स राम्रो छैन, इलेक्ट्रिसिटी गएको गइ गर्छ होइन, लाइन गएको गइ गर्छ, नेट त्यस्तै जान्छ। लिमिटेड टेक्नोलोजीहरू छ, हामी टेक्नोलोजी फ्रेन्डली त्यति धेरै छैनौँ, स्किल मेन पावरको अभाव छ, अनि स्मल डोमेस्टिक मार्केटको धेरै डोमिनेट छ, इम्पोर्ट डिपेन्डेन्सी छौँ, हामीले एक्सपोर्ट गर्ने भन्दा पनि बाहिरबाट सामान ल्याएर निर्भर छौँ, विक म्यानेजमेन्ट प्र्याक्टिसेस छ, difficulties to access the international market, अन्तर्राष्ट्रिय बजारमा गएर कम्पिटिसी गर्न सकेका छैनौँ होइन। अर्को administrative and the regulatory difficulties छ, भनेको सक्सेसन प्लानिङ छ, तँ अगाडि जाने कि म अगाडि जाने भन्ने प्रकृतिको समस्याहरू धेरै छन्, व्याप्त छन्। नेपालमा को व्यवसायमा प्रमुख समस्याहरू के के हुन् त भन्दा राजनैतिक तथा नीतिगत अस्थिरता, पुँजीको अभाव, कमजोर पूर्वाधार छ, प्रविधिको सीमित प्रयोग भएको छ, दक्ष जनशक्तिको अभाव छ, साना घरेलु बजारहरू छन्, आयातमा निर्भरता छ, कमजोर व्यवस्थापनको अभ्यास छ, अन्तर्राष्ट्रिय बजारमा पहुँचको समस्या छ, व्यावसायिक तथा नियामक समस्याहरू छन् होइन। सो यो भएको के हो त भन्दाखेरि यदि हामीले हाम्रो पर्यटन, कृषि, जलवायु सम्पूर्ण कुराहरूलाई हामीले मेन्टेन गर्न सक्यौँ भने भोलिको दिनमा हाम्रो देश के हुन्छ त भन्दाखेरि एक्सपोर्ट भन्दा पनि, इम्पोर्ट भन्दा पनि एक्सपोर्टमुखी बन्छ, आयात भन्दा पनि के हुन्छ त भन्दा निर्यातमुखी बन्छ। हामीसँग भएका सम्पूर्ण गुड्सहरू चाहिँ बाहिर लगेर बेच्न सक्छौँ भन्ने कुरा हामीले हेर्छौँ, राइट? अर्को छ हाम्रो 16 नम्बरको question, explain about the existing management practices and the business culture in the Nepal. Very much important question है। यस्तो आउट क्वेसन्सहरू धेरैभन्दा धेरै सोधिरहेको हुन्छ, याद गर्नु होला तपाईँले है। आउट क्वेसन्सहरू एकदम धेरै सोध्छ, आउट क्वेसन्सको लागि तपाईँले मजाले प्र्याक्टिसेसहरू गर्नु। Explain about the existing management practices and the business cultures in Nepal. Nepali सङ्गठनहरूमा विद्यमान व्यवस्थापन अभ्यास र व्यावसायिक संस्कृतिको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। नेपालमा आएका विभिन्न चुनौतीहरू क्या, विभिन्न प्रकृतिका च्यालेन्जेसहरू के के हुन् त भन्ने कुराहरू चाहिँ यहाँनिर देखाउन खोजेको। एक्जिस्टिङ प्र्याक्टिस कस्तो छ म्यानेजमेन्टमा, जसले गर्दा म्यानेजमेन्टलाई राम्रो फ्लोरिस्ड बनाउन सकिएको छैन, होइन? म्यानेजमेन्ट प्र्याक्टिसेस भनेको मतलब त अर्गनाइजेसनले कसरी डिसिजन मेकिङ गर्छ, त्यो पोस्टमा भएको मान्छेको फियरनेस छ कि छैन, कम्युनिकेसन कस्तो छ, कम्पिटेन्सी कस्तो छ भन्ने कुरा देखाउने हो नि त। सो एक्जिस्टिङ प्र्याक्टिस कस्तो छ? ट्रेडिसनल म्यानेजमेन्ट छ, हामीले त्यही ट्रेडिसनल म्यानेजमेन्ट फलो गर्छौँ, होइन? हायर लेभलबाट अथोरिटी आउनुपर्छ अनि हामीले कमान्ड मान्नुपर्छ अनि सल्युसन गर्नुपर्छ, राइट? फ्यामिली बेस्ड म्यानेजमेन्ट छ भनेको मतलब चाहिँ अब बाबा सिइओ हुनुहुन्छ भने छोरो सिइओ हुने प्रकृतिको, त्यो क्यापेबल मान्छे होस् कि नहोस्, फ्यामिली बेस्ड बिजनेसहरू छ, होइन? आफ्नै ओनरसिपहरू छन्। Increasing professional management, centralize decision making छ। अर्को growing use of technology, human resource dependency छ र बिजनेस कल्चर इन नेपाल भनेको चाहिँ रिलेसनसिप ओरिएन्टेड कल्चर छ, रेस्पेक्ट फर the hierarchy अनि preferences of the personal communications, increase the professional culture, social community orientation छ भन्छ। अब नेपालमा विद्यमान व्यवस्थापनका अभ्यास कस्तो छ? परम्परागत व्यवस्थापन छ, होइन? सबैले ट्रेडिसनल छन्। भनेको मतलब चाहिँ पारिवारिक व्यवसायमा जो धेरै अनुभवी भएको व्यक्ति छ त्यस्तै प्रकृतिको व्यक्तिलाई चाहिँ व्यवस्थापनमा राख्ने प्रकृतिको चलन छ हाम्रो। पारिवारिक व्यवस्थापन छ, होइन? व्यावसायिक व्यवस्थापनको वृद्धि छ, केन्द्रीय तपाईँको चाहिँ केन्द्रीकृत निर्णय छ भनेको माथिल्लो लेभलले जे डिसिजन गर्यो तल्लो लेभलले त्यही मान्नुपर्छ। मानव संसाधनको विकास भएको छैन। नेपालको व्यावसायिक संस्कृति चाहिँ कस्तो छ त? सम्बन्धमुखी छ, एकअर्काका संस्कार संस्कृतिहरू कनेक्टेड छन्। अनि अर्को भनेको चाहिँ पद सोपानप्रति सम्मान भनेको मतलब चाहिँ कर्मचारी, वरिष्ठ कर्मचारीलाई सम्मान गर्नुपर्छ भन्ने हो कि। अर्को व्यक्तिगत सञ्चारको प्राथमिकता छ, व्यावसायिक संस्कृतिको विकास छ, सामाजिक तथा सामुदायिक सम्बन्ध छ र उद्यमशीलता र संस्कृतिमा परिवर्तन छ भनेर भन्छ, राइट? अब हामी जाउँ कता भन्दाखेरि ग्रुप सीमा जाउँ। ग्रुप सीमा तिनवटा क्वेसन हुन्छ र एटलिस्ट 2 पेज अथवा 2.5 पेज चाहिँ लेख्नु होला। मार्क्स आउँदैन, जति धेरै लेख्नुहुन्छ त्यति धेरै मार्क्स आउँछ। जे लेखे नि मिल्छ, तपाईँले जे लेखे नि मिल्छ प्रभुहरू, खाली ठाउँ छोडेर नआउने, आफ्नो गर्लफ्रेन्डलाई लभ लेटर नलेख्ने, आफ्नो बोयफ्रेन्डलाई लभ लेटर नलेख्ने, ठिक छ? तर यो विषयवस्तुसम्म तपाईँले जे बुझ्नु भएको छ, जे सम्झिनु भएको छ, जे आउँछ त्यति बेला दिमागमा त्यो लेखेर आउने, कुनै पनि क्वेसन चाहिँ छोड्ने होइन है। Group C analytical question answer भन्छ, त्यसलाई चाहिँ अलिक डिपली सोचेर लेख्नुपर्छ। कुनै कुनै क्वेसन चाहिँ बुकसँगै डिट्टु रट्टा हानेर गए पनि हुन्छ, तर धेरै जसो क्वेसनहरू एनालिटिकल हुन्छ है। यसको लागि तपाईँले 2.5 पेज अथवा 3 पेज लेख्नुपर्छ। जस्तो यहाँ हेरौँ, क्वेसन हेरौँ कस्तो क्वेसन आउँछ। Environmental scanning is a powerful tool. हामीलाई थाहा छ इन्भाइरोमेन्टल स्क्यानिङ भनेको डेटालाई कलेक्ट गर्ने, इन्फर्मेसन कलेक्ट गर्ने from the environment. Justify the statement with the process of environmental scanning. Process of environmental scanning लेख्ने, त्योभन्दा अगाडि एक प्याराग्राफ जति चाहिँ what is environmental scanning, यो किन इम्पोर्टेन्ट छ हाम्रो अर्गनाइजेसनमा, why it is important भनेर तपाईँले खुलाउनु पऱ्यो क्या त्यहाँ चाहिँ। अब business organizations do not operate in isolation. Business organization environment भन्दा बाहिर गएर अपरेट गर्नै सक्दैन, इन्भाइरोमेन्टमै हो यो। They continuously interact with the economic, political, social, technological and legal competitive forces. हामीले जहिले पनि बाह्य पक्षहरू र इन्टरनल पक्षहरूसँग एनालिसिस गरेर हामीले के गर्नुपर्छ, हाम्रो बिजनेसलाई अपरेट गर्नुपर्छ। These forces create both opportunity and the threats for organization. विभिन्न प्रकृतिका एक्सटर्नल इन्भाइरोमेन्टले व्यवसायलाई कि त चुनौती दिन्छन् कि त अवसरहरू दिन्छन्। Therefore, manager need to reliable information about the changing occurring and inside the outside of organization. म्यानेजरले inside र अर्गनाइजेसन, इनसाइड र आउटसाइड दुइटै अर्गनाइजेसनसँग के हुनु पर्यो, कनेक्टेड हुनु पर्यो, एकअर्काप्रति चाहिँ अवेरनेस हुनु पर्यो, राइट? सो इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो? इन्भाइरोमेन्टल स्क्यानिङ भनेको क्लोजली मोनिटर गर्ने, एक्सटर्नल इन्भाइरोमेन्टबाट के के थ्रेट छ, के के अपर्च्युनिटीहरू छ तपाईँलाई भनेर चाहिँ क्लोजली मोनिटर गर्ने कामलाई इन्भाइरोमेन्टल स्क्यानिङ भनिन्छ, राइट? सो प्रोसेस के हो त? Identify the factors, collect informations, monitor the change, analyze the informations, identify the opportunities and threats, forecast the future trend, develop the strategic response and implementation भन्छ। अब तपाईँको बुकमा पाँचवटा मात्रै प्रोसेस होला। आइडेन्टिफिकेसन अफ इन्भाइरोमेन्ट भन्नुहुन्छ होला। त्यस पछाडि तपाईँले के गर्नुहुन्छ, आइडेन्टिफाई गरिसके पछाडि अब अब्जेक्टिभ गर्नुहुन्छ, कलेक्ट इन्फर्मेसन गर्नुहुन्छ, अब्जेक्टिभ एनालाइज गर्नुहुन्छ, आइडेन्टिफाई अपर्च्युनिटी थ्रेट्स गर्नुहुन्छ, लास्टमा फरकास्ट एन्ड इम्प्लिमेन्टेसन भनेर पाँचवटा मात्रै प्रोसेस होला। त्यो पाँचवटा प्रोसेस लेखेर एक्सप्लेन गरे पनि हुन्छ। मैले अझै सिम्प्लिफाई गरेर सातवटा लेखिदिएको छु, यो गरे पनि हुन्छ, एज your विस है। ल, सो यसलाई नेपालीमा वातावरणीय सूक्ष्म परीक्षण भन्नाले सङ्गठनको आन्तरिक तथा बाह्य वातावरणलाई व्यवस्थित रूपमा अध्ययन गरी सङ्गठनलाई प्रभाव पार्न सक्ने विभिन्न प्रवृत्ति, अवसर र खतराहरू पहिचान गर्ने प्रक्रियालाई के भनिन्छ भन्दाखेरि इन्भाइरोमेन्टल स्क्यानिङ भनिन्छ। इन्भाइरोमेन्टल स्क्यानिङको के हो त भन्दा वातावरणीय तत्त्वहरूको पहिचान गर्ने, सूचना सङ्कलन गर्ने, परिवर्तनको अनुगमन गर्ने, सूचनाहरूको विश्लेषण गर्ने, अवसर र खतराहरू पहिचान गर्ने, भविष्यको पूर्वानुमान गर्ने, रणनीतिको हामीले परिचालन गर्ने र कार्यान्वयन गर्ने काम भनेर भन्छौँ। ठिक छ, वातावरणको तत्त्व पहिचान गर्ने, सूचना सङ्कलन गर्ने, परिवर्तनको अनुगमन गर्ने, सूचनालाई विश्लेषण गर्ने, अवसर र खतरा पहिचान गर्ने, भविष्यको पूर्वानुमान र रणनीतिक प्रतिक्रियाहरू अपनाउनेलाई हामीले के भन्दो रहेछौँ? इन्भाइरोमेन्टल स्क्यानिङ भन्दो रहेछौँ है। यसरी लेख्नु पर्यो। यति लेख्यो भने इनफ। कति मार्क्स आउँछ आउँछ, 15मा 14.5 अथवा 13 त फिक्स नै आउँछ है। Question number 18, define control. Control भनेको के हो? नियन्त्रण भन्नाले के बुझिन्छ? Discuss the essential of effective control system and explain the basic steps in the control process. नियन्त्रणको परिभाषा दिनुहोस्, प्रभावकारी नियन्त्रण प्रणालीका आवश्यक तत्त्वहरूबारे छलफल गर्नुहोस् र नियन्त्रण प्रतिक्रियाका आधारभूत तत्त्वहरूको चरणहरूको व्याख्या गर्नुहोस्। सो कन्ट्रोल भनेको के हो? कन्ट्रोल भनेको प्रोसेस हो जहाँ हामीले के गरिन्छ भन्दाखेरि control is a process where setting performance standard, measuring the actual performance, comparing the actual performance with the standard. भनेको तपाईँले गर्नुभएको एक्चुअल काम र स्ट्यान्डर्ड काम बिचमा कम्पेरिजन गर्ने कामलाई चाहिँ कन्ट्रोल भनेर भनिन्छ। So essential for the effective control के के चाहिन्छ? क्लियर अब्जेक्टिभ चाहिन्छ, एकुरेसी चाहिन्छ, टाइमलाइन चाहिन्छ, फ्लेक्सिबिलिटी हुनु पर्यो, इकोनोमी हुनु पर्यो, simplicity, focus on critical points होइन, अब्जेक्टिभिटी र करेक्सन्स एक्सन चाहिन्छ र त्यस पछाडि इम्प्लोइको एक्सेप्टेन्स चाहिन्छ। स्टेप्स के के हुन्छ त भन्दाखेरि so set standard, measure actual performance, compare the actual performance with the standard, identify the deviation, analyze the cause, take corrective action र फलोअप। यति हो। तपाईँले सबैभन्दा सुरुमा स्ट्यान्डर्ड सेटअप गर्नु पर्यो, पर्फर्मेन्सहरू चाहिँ एक्चुअल पर्फर्मेन्स मेट गर्नु पर्यो, अनि एक्चुअल पर्फर्मेन्स र स्ट्यान्डर्ड पर्फर्मेन्स बिचमा कम्पेरिजन गर्नु पर्यो, अनि डेभिएसनहरू केही एररहरू छ भने आइडेन्टिफाई गर्ने, कज आइडेन्टिफाई गर्ने र त्यसलाई करेक्टिभ एक्सन लिने काम चाहिँ हाम्रो प्रोसेस भयो है। सो के रहेछ? नियन्त्रण भन्नाले कार्य सम्पादनका मापदण्ड निर्धारण गर्ने, वास्तविक कार्य सम्पादन मापन गर्ने, मापदण्डसँग तुलना गर्ने र विचलन भएका पहिचान गर्ने र सङ्गठनको उद्देश्य प्राप्त गर्ने सुधारात्मक कदम चाल्ने प्रक्रिया नै नियन्त्रण हो भनेर भन्छ। अब यसको के हो त भन्दाखेरि मापदण्ड निर्धारण गर्ने, वास्तविक कार्य सम्पादनको मापन गर्ने, तुलना गर्ने, विचलन पहिचान गर्ने, कारण र विश्लेषण गर्ने भनेर भन्छ, राइट? र सुधारात्मक कार्य गर्ने र फलोअप गर्ने भनेर भन्छ है। सो लास्ट क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 90 सम्म सोध्छ जहिले पनि, 19 सम्म। Team management is the suppose to uplift the organization state of the business based on the statement, explain the advantage and challenges of the team management. संगठनको व्यावसायिक अवस्था सुधार गर्न टोली व्यवस्थापन महत्त्वपूर्ण मानिन्छ। यस कथनमा आधारमा टोली व्यवस्थापनको फाइदा चुनौतीहरू व्याख्या गर्नुहोस् भन्छ। टिम भनेको के हो त? टिम बिना त हामीले हाम्रो कमन गोल अचिभ गर्न सकिँदैन। हरेक कुरालाई अचिभ गर्नको लागि, हरेक लक्ष्यलाई हामीले प्राप्त गर्नको लागि हामीसँग के गर्नुपर्छ? टिमसँग मिलेर काम गर्नुपर्छ, राइट? ल के गर्छौँ हामीले यहाँ हेर्नुहोस् त। So team management refer to the process of planning, organizing, coordinating, leading, controlling and activities of the group of people working together to achieve the common objectives. Modern organizations increasingly depend on the team because complex business problems often require the knowledge, skills from the different peoples, right? के हो त्यसको एडभान्टेज? बेटर डिसिजन मेकिङ हुन्छ, क्रिएटिभिटी र इनोभेसन बढेर जान्छ, डिभिजन अफ वर्क भनिन्छ, improve the problem solving, employee motivations हुन्छ, बेटर कम्युनिकेसन्स पाइन्छ, increase commitment, development of skills, better organization performance. Challenges के हो त टिम म्यानेजमेन्टको भन्दा कन्फ्लिक्ट एमोङ the team, कसलाई के दिने, कसलाई कुन रोल दिने भनेर चाहिँ कन्फ्लिक्ट हुन सक्ला, कम्युनिकेसन्स बेरियर आउन सक्ला, धेरै ठुलो टिम भयो भने मान्छेले एकअर्कासँग कोअर्डिनेसनै गर्न पाउँदैनन्, कोअर्डिनेसनको प्रब्लम हुन्छ, ग्रुप थिङ्क हुन्छ, सोसल लफिङ हुन्छ। सोसल लफिङ भनेको मतलब चाहिँ सोसाइटीमा भएको रेस्पोन्सिबिलिटिजहरू हामीले कम निभाउन थाल्छौँ कि हामीले सुपेरियर ठाउन थाल्छौँ। लिडरसिपको डिफिकल्टिज हुन्छ, time consuming and decision making भनेर भन्छ, अकाउन्टेबिलिटी प्रब्लम भन्छ। सो डायग्राममा टिम म्यानेजमेन्ट कस्तो हुन्छ, एडभान्टेज, च्यालेन्जेस र यसलाई इफेक्टिभ बनाउनको लागि बेटर अर्गनाइजेसन पर्फर्मेन्स चाहिन्छ भन्ने कुरा चाहिँ यसलाई हेर्न सक्छौँ, राइट? ओके, सो हामी के भन्छौँ, टोली व्यवस्थापन भन्नाले साझा उद्देश्य प्राप्त गर्न एकसाथ काम गर्ने व्यक्तिहरूको कार्ययोजना गर्ने, सङ्गठन बनाउने, समन्वय गर्ने, नेतृत्व गर्ने र नियन्त्रण गर्ने प्रक्रियालाई के भनिन्छ? टोली व्यवस्थापन भनेर भनिन्छ। टोली व्यवस्थापनका फाइदा के हो? राम्रो निर्णय लिन सकिन्छ, सृजनशीलता तथा नवप्रवर्तन हुन्छ, कार्य विभाजन गर्न सकिन्छ, समस्या समाधानमा सुधार गर्न सकिन्छ, कर्मचारी उत्प्रेरणा हुन्छ, राम्रो सञ्चार हुन्छ, प्रतिबद्धतामा वृद्धि हुन्छ, सिप विकास हुन्छ, सङ्गठनात्मक कार्य सम्पादनमा सुधार हुन्छ। र टोली व्यवस्थापनका चुनौती के हुन् त?
तपाईँको चाहिँ सदस्य बीच द्वन्द्व हुन्छ, सञ्चारमा अवरोध हुन्छ, समन्वयमा समस्या आउन सक्छ, सोसल लफिङ हुन्छ, नेतृत्वमा समस्या आउँछ, निर्णयमा बढी समय लाग्न सक्छ, उत्तरदायित्वमा समस्या आउँछ भनेर भन्छ, राइट? सो यति गऱ्यौँ भनेदेखि मजाले तपाईँले गर्न सक्नुहुन्छ। यो तपाईँले स्क्रिनमा देखिरहनु भएको सम्पूर्ण नोट्स, भिडियोज, यो त मोडल क्वेसन्स हो, भिडियो तपाईँले युट्युबमा हेरिरहनु भएको छ, यसको तपाईँले डाउनलोड गर्न मैले कमेन्ट बक्समा पिन गरिदिएको डाइरेक्ट त्यो वेबसाइटमा गएर डाउनलोड गरे पनि हुन्छ, होइन भने तपाईँलाई त्यो झ्याउ लाग्छ भने तपाईँहरू सबैजना फेसबुक युजर हुनुहुन्छ, फेसबुकमा जाने, नगेन्द्र धिमाल भनेर सर्च गर्ने, त्यस पछाडि हामीलाई फलो गर्ने, अनि मैले पोस्ट हालिदिइसकेको छु त्यहाँनिर क्लिक गरेर डाउनलोड गर्ने। र मैले एउटै मात्र तपाईँहरूबाट एक्सपेक्टेसन राखेको छु कि धेरैभन्दा धेरै साथीहरूको कमेन्ट आओस् कि मैले युट्युबमा भिडियो हेरेर आएको भनेर भन्नुहोस् है। सो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। साथीलाई कल गरेर सोध्नुहुन्छ, साथी पढिस्, थ्योरी हो, ह्या जाउँ घुम्न चिया खान जाउँ भन्नुहुन्छ भने साथीले तपाईँलाई डिनाइ गरिरहेको छ भने यसको मिनिङ हुन्छ साथी पढिरहेको छ, मेरै भिडियो हेरेर पढिरहेको हुनसक्छ। तपाईँहरू पनि कहाँ हुनुहुन्छ, कुन कुनामा हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, प्लिज सबैजनाले मजाले हेर्ने, केही पनि टेन्सन गर्नु पर्दैन। प्रिन्सिपल अफ म्यानेजमेन्ट भनेको यति सजिलो सब्जेक्ट हो, जे लेखिने मिल्छ, तर कन्टेक्स्टसँग रिलेटेड भएर लेख्नु होला है। सो एनडी गुरु प्लेटफर्मबाट आएका भिडियोजहरू तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नछुटाउनु होला। ए अनि साँच्ची भोलि त हाम्रो लाइभ म्याराथन ब्याच स्टार्ट हुँदैछ नि। लाइभ म्याराथन ब्याच भनेको चाहिँ च्याप्टर 1 देखि च्याप्टर 11 सम्म सबै च्याप्टरलाई हामीले रिक्याप गर्ने गरी लगभग 5 घन्टाको क्लासेस स्टार्ट गर्दैछौँ। र त्यो क्लासेसमा जोइन गर्नको लागि तपाईँले दिएको वाट्सएप नम्बर 9745862965 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फी जम्मा जम्मै 50 रुपिस मात्रै हो। 50 रुपिस तिरेर तपाईँले पुरै एक वर्षभरिको सिलेबस चाहिँ 5 घन्टामा कभर गर्न सक्नुहुन्छ। Okay, so wish you all the best सबैजनालाई। सबैजनाले गएर चाँडोभन्दा चाँडो फेसबुकमा फलो गर्न भने चाहिँ नछुटाउनु होला। यदि इन्स्टाग्राम युजर हुनुहुन्छ भने इन्स्टाग्राममा पनि हालिसकेको छु, नगेन्द्र धिमाल नै छ। युट्युब युजर हुनुहुन्छ, युट्युबबाटै छ। त्यस पछाडि वेबसाइटमा गएर डाउनलोड गर्नुहुन्छ भने वेबसाइटमा छ, अथवा होइन सर म त टिकटक लभर हो नि, म त टिकटकमै गएर हेर्छु भन्नुहुन्छ भने टिकटक पनि एनडी गुरु छ। सबै हामीले हालिदिइसकेका छौँ। So wish you all the best. Video कस्तो लाग्यो, जस्तो लाग्यो मनबाट आएको कुरा त्यस्तै राख्न भने चाहिँ नछुटाउनुहोस् है त। Wish you all the best my dear lovely मुटुका टुक्रा टुक्रीहरू।